मैले चाहिँ खासमा चाहिँ मेरो अपरेसन भएपछि चाहिँ के प्लान गरेको थिएँ भने दाइ, म अहिले जान्न, म पुरै हेल्थ पुरै कमजोर भइसक्यो, जानै सक्दिनँ, म बेबी नै हेरेर बस्छु, जति पनि कमाउनुहुन्छ हस्बेन्डले कमाउनुहुन्छ, अनि त्यसमै चाहिँ म्यानेज गरेर बरु बेबी 1-2 साल भएपछि जान्छु भन्ने मेरो दिमागमा राखिसकेको थिएँ कि दाइ, त्यो आफ्टर ब्रेस्टको अपरेसन पछि चाहिँ। अनि पछि फेरि मैले साथीहरूबाट फिडब्याक पाएँ नि त दाइ, अनि मैले सोचेँ आश गर्नु भर नपर्नु, चलो बेटी छोरीको लाइफ बनाउनु पऱ्यो नि दाइ होइन र। छोरा मान्छेले त अब त हेर्दैन रहेछ नि त, माया त अब सबैजना छोरा मान्छेलाई भने होइन दाइ, कोही कोहीलाई अनि नहुने रहेछ नि त दाइ। अब आफूले बुझ्नु पऱ्यो, छोरीको लागि त हेर्नु पऱ्यो, त्यही डर कि दाइ। अनि आएँ दाइ, आएँ 2 महिनाको छुट्टी लिएर गएको थिएँ।
गाह्रो भएन भने त्यत्रो सानो बच्चालाई छोडेर।
डेन्जर गाह्रो नि दाइ, डेन्जर गाह्रो नि। मैले त छोरी छोड्ने बेलामा त भनेँ नि दाइ, एक थोपा आँसु पनि नझारिकन आएको नि, मन त पुरै कठोर गराएर यस्तो भएको थियो दाइ।
अहिले अब बहिनीले कुरा गर्दा गर्दा नि मलाई गाह्रो भइरहेछ यहाँ।
अब यस्तो हो कि दाइ, मैले जब छोरीलाई छोड्नुपर्ने दिन थियो त्योभन्दा अगाडि चाहिँ बेसरी रोएँ, त्योभन्दा अगाडि दिन चाहिँ बेसरी रोएँ क्या दाइ। हजुर आफै सोच्नु न, जुन छोरी मान्छेले 9 महिनासम्म पेटमा बच्चा राखेर काम गरेको छ, 2 महिनामा अब 1 महिनासम्म मात्रै उसलाई दुध खुवाउनु पाएको छ, 2 महिनामा उसलाई छोडेर जानुपर्ने छ, कति गाह्रो हुन्छ दाइ।
त्यही त मैले भनेको त।
छोरीलाई छोड्नुभन्दा एक दिनसम्म चाहिँ यति रोएँ यति रोएँ होइन दाइ, त्यो सीमै छैन रे। अनि आउनुभन्दा अगाडि दिनमा पशुपतिनाथ गएँ मम्मीसँग। हामीलाई यो कुरा पनि थाहा थिएन, बोली नआएको नानीलाई मन्दिर लानुहुन्न रे, मलाई थाहा थिएन, मम्मीलाई पनि थाहा छैन रहेछ। हामी गयौँ मन्दिर गयौँ, पशुपति पुरै घुम्यौँ।
त्यो कुरा त मलाई पनि थाहा छैन।
मलाई पनि पछि थाहा भएको दाइ।